नेपाल र चीन बीच बीआरआई फ्रेमवर्कमा हस्ताक्षर। नेपाल र चीन बीच Belt and Road Initiative BRI सहकार्यको फ्रेमवर्कमा आज सम्झौता भएको छ। बेजिङमा आज भएको सम्झौतामा नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका निमित्त सचिव अमृत बहादुर राई र चीनका तर्फबाट नेसनल डेभलपमेन्ट एन्ड रिफर्म कमिसनका उपाध्यक्ष ली सुसेले हस्ताक्षर गर्नुभएको हो। चीनका प्रधानमन्त्री ली छयाङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओली चीनको औपचारिक भ्रमणमा रहनु भएको तेस्रो दिन यो सम्झौता भएको हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल र चीन प्राचीन ज्ञानको भूमि भएको बताउनु भएको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका उहाँले आज पेकिङ विश्वविद्यालयमा आयोजित समारोहलाई सम्बोधन गर्नुहुँदै यस क्षेत्रका महान दार्शनिक र ऋषिका उपदेशहरूले कैयौं पुस्तालाई प्रेरणा प्रदान गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूले युवा अवस्थामै पेकिङ विश्वविद्यालयबारे पढेको स्मरण गर्नुभयो। सन् 1919मा विश्वविद्यालयमा साम्राज्यवाद र सामन्तवाद विरोधी चौथो आन्दोलन सुरु भएको उल्लेख गर्नुहुँदै उहाँले उक्त आन्दोलन आधुनिक चीनको इतिहासमा महत्त्वपूर्ण मोड भएको आफूले पाएको बताउनुभयो।